You are watching ATTV HD.
तर फेक होइन?
होइन नि, रियल बिहे गरेको।
ल। अनि अरूहरूलाई चाहिँ किन भन्नु पर्यो?
यी कुराहरू त सामान्य कुराहरू हुन्, जस्तै हुन्छ नि म एमाजोनमा जब गर्छु भने जस्तै हो यो कुराहरू पनि। हुन्छ नि, म बिहान दिउँसो चाहिँ बेलुका चाहिँ खाना पकाएर भातहरू खान्छु डेली, हुन्छ नि, यो पनि डेली कुराहरू, यति सामान्य कुरा हुन् मेरो लागि यो कुरा होइन। जुन डेली कुराहरू छन् यस्तै हुने कुराहरू। मैले जब छोडेर आएँ होइन, नेपालको जब छोडेर आएँ नि त, जुन काम गर्थेँ छोडेर आएँ नि, त्यो पनि जब जस्तै हो एउटा कुराहरू।
ओके।
होइन, त्यही मान्छेसँग रिलेटेड भएर, ह्युमेनसँग रिलेटेड भएर मात्र अलिकति जबकोसँग तुलना गर्नु नगर्नु भन्नुहुन्छ मान्छेहरूले, तर कुरा चाहिँ एउटै हो, प्रकृति चाहिँ एउटै हो। मलाई त त्यस्तो खासै ठुलो यस्तो कुराहरू लाग्दैन, किन किन हो।
त्यही भएर कृष्ण हुनुभयो?
होइन, यो मलाई स्वरूप मनपर्छ। सानैदेखि मम्मीहरू डेडीहरूले कहिले बनाइदिनु भएन कृष्ण। गाउँभरिका छोराछोरीहरू अहिले नानीहरू पनि कृष्ण भनेर सबै घुम्छन् है, कृष्ण लीला गर्छन्, ऊ गर्छन्। हरेक त मलाई जीवनमा कहिले अवसर मिलेन। म फेरि राम्रो थिएँ अरे सानामा है, हेर्दाखेरिको सुन्दरतामा गाउँको दोस्रो नम्बरमा पर्थेँ अरे मेरो काकादेखि पछाडिको, तर पनि मलाई कसैले बनाएनन् त्यसरी। ती चाहनाहरू चाहिँ म पुरा गरिराखेको छु अहिले, जुन मेरो बाल्यकालदेखिका चाहना, जुन प्रेमहरू हामी हेर्छौँ नि, शिव पार्वतीको, राधा कृष्णको प्रेम कहानी जुनहरू छन्, यी सबै कुराहरू चाहिँ म पुरा गर्दैछु। म खाली हुन चाहन्छु क्या, भित्रदेखि एक्सप्रेस गरेर ती सबै कुराहरू निकाल्दैछु, पोखिराखेको छु। म खाली हुन चाहन्छु, कुनै पनि चाहनाहरू राख्न चाहन्न मनभित्र।
मेडिटेसन गर्नुहुन्छ?
म धेरै लामो लामो गर्छु, म घन्टौँसम्म गर्छु, 1 2 3 4 होइन नि, धेरै लामो।
त्यो के कसरी कस्तो खालको मेडिटेसनलाई हल्का एक्सप्लेन गर्नु न, तपाईँको वाला मेडिटेसन, लाइक मुभीमा देख्ने मेडिटेसन चाहिँ यसरी मान्छे बसेर ओम भन्छ नि, I know about it, तर I'm asking तपाईँको वाला मेडिटेसन चाहिँ कस्तो वाला हो?
यस्तो हुन्छ, मैले सुरुमा स्टार्ट चाहिँ कसरी गरेको थिएँ भने मैले सुतेर सुरु गरेको थिएँ भनौँ न। सुतेर हुन्छ नि, मरेको मान्छे जस्तो सुतेर भन्छ नि, योग निद्रा भन्छ है त्यसलाई चाहिँ। त्यसमा चाहिँ निदाइन्छ पनि है। सुरुमा केही कुराहरू सुन्दै सुन्दै सुत्ने, तर मरे जस्तो सुत्ने होइन। सुरुमा लामो सास प्रश्वास गर्ने अनि आफ्नो शरीरलाई सम्झिने, टाउको, आँखा, कानहरू सबै कुराहरू सुरुमा सम्झेर स्टार्ट गर्ने अनि केही कुराहरू सुन्ने, त्यतिकै निदाइन्छ। निदाउँदा पनि कानले चाहिँ ती आवाजहरू सुन्छन् होइन। घरमा ठ्याक ठ्याक ठुकठुक गरेका यी सबै कुराहरू चाहिँ आउँछन्, जुन सबकन्सियस माइन्डले चाहिँ ती कुराहरू लिइराखेको हुन्छ, तर बडी चाहिँ सुतिराखेको हुन्छ है। त्यतिखेर चाहिँ कुनै रियाक्टहरू हुँदैन। त्यसरी सुरु गरेँ। अनि त्यस पछाडि अलिक पछाडि लामो भएपछि उठेर गरेँ होइन। उठेर गर्दाखेरि केही कुराहरूमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ नि, जस्तै अब नाकमा यसरी गरेर दुईजना यसरी हेर्दै जाने, अनि नाक चाहिँ सानो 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 डल्लो हुँदै यत्रो डल्लो हुन्छ है नाक चाहिँ। सुरु सुरुमा आँखा दुख्छ, पछाडि चाहिँ बानी हुन्छ, त्यो गरेँ। अनि त्यस पछाडि चाहिँ के गरेँ भन्दाखेरि आँखा चिम्लेर यहाँनिर निधारमा चाहिँ हुन्छ नि, अब म शिव भगवान्लाई मान्थेँ त्यतिखेर, शिव भगवान्को आकृतिहरू चाहिँ मेरो निधारमा सम्झिन्थेँ र म त्यसैलाई फोकस गरिराख्थेँ होइन। फोकस गरिराख्ने, फोकस गरेर लामो समयसम्म लामो समयसम्म फोकस गरेको गरेँ गरेँ त्यसरी गरेँ केही वर्षहरू। अहिले चाहिँ तरिकाहरू फरक छ मैले गर्ने, विचारहरू धेरै आउँछन्, थट्सहरू धेरै आउँछन् नि होइन। म ती विचार थट्सहरूलाई हेरिबस्छु आँखा चिम्लेर आरामले, जे आउँछ welcome छ है, राम्रा नराम्रा कुराहरू हरेक कुराहरू आउँछन्, आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै गर्छ। अनि अलिक पछाडि चाहिँ बिलाएर जान्छन् ती थट्सहरू, बिस्तारै बिस्तारै कम्ती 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 हुँदै जान्छन्। विचार र थट्सहरूलाई चाहिँ हेर्छु आफै।
ठिक छ, चित्त बुझ्यो, ठिक छ, धन्यवाद।
तपाईँ गर्नुहुन्छ?
फेरि हाल्ने हो र? ओके, म हालिदिउँ न त। Real Madrid, welcome. Just giving you a hint. But
गर्नुहुन्छ तपाईँ पनि योगा, ध्यान, मेडिटेसन?
कहिले काहीँ त्यस्तो रेगुलरली चाहिँ गर्दिनँ। रेगुलरली गरेको भए त म खतरा मान्छे भइसकेको हुन्थेँ होइन। कहिले काहीँ चाहिँ गर्छु अनि खोजी पनि हुन्छु। मलाई यस्तो स्पिरिचुअल कुराहरूमा अनि यो ध्यानहरूको कुराहरूमा इन्ट्रेस्ट लाग्छ। यसो खोजिरहेको हुन्छु, गरिरहेको हुन्छु, बुझिरहेको हुन्छु अलिअलि।
सुनेर सिक्न चाहनुहुन्छ, धेरै राम्रो सिक्न चाहनुहुन्छ भने नि ओशो सबैभन्दा राम्रो सुनेर सिक्नका लागि है। मैले देखेको मेरो उसबाट चाहिँ ओशोको प्रवचनबाट धेरै कुराहरू सिक्न पाइन्छ। उसले चाहिँ नानकले गरेको ध्यानको है, जैन मुनिबाट गरेको, बुद्धको धेरैभन्दा, अनि शिवको सबैभन्दा शिवसूत्रको बारेमा भन्ने, अझै लाओत्सु भनेको चाइनाको सबैभन्दा ध्यानी व्यक्ति है, लाओत्सुको बारेमा हुन्छ नि जो जो ध्यान गर्छन्। अनि अझै हाम्रो यहाँ क्रिस्चियन समाजको हाम्रो जिजसको बारेमा होइन, अनि अर्को एकजना मैले नाम बिर्सेँ, ऊ सबैजनाको ध्यान तरिकाबाट त्यो कुराहरू चाहिँ सहज हुन्छ। तर ध्यान भनेको गर्ने चिज चाहिँ होइन है, हुने चिज हो, आफै हुने हो। जस्तै माइन्डफुल भएर कुनै पनि काम गर्नुहुन्छ भने त्यसलाई पनि ध्यान मानिन्छ है। माइन्डफुल भएर, माइन्डफुलनेस भन्ने एउटा थेरापी आएको छ साइकोलोजीको उसमा, काम गर्दै हुनुहुन्छ त्यही ठाउँमा भएर काम गर्नु पर्यो, मनलाई पनि त्यहीँ राख्नु पर्यो, शरीरलाई पनि। के गर्दैछु, के टच गर्दैछु, कस्तो फिल भइरहेछ, कुन चिज खाँदैछु, कहाँ ठोकिएर छिर्दैछ, कुन एङ्गलमा जाइरहेको छ बुढीमा है, यी कुराहरू चाहिँ माइन्डफुल भएर गर्नुभयो भने पनि त्यसलाई नै ध्यान भनिन्छ।
एकदमै।
माइन्डफुलनेस भन्छ है। माइन्डफुलनेसले चाहिँ स्पेसल्ली चाहिँ यो मेन्टल हेल्थ सम्बन्धी सबैभन्दा राम्रो काम गर्छ। यदि मेन्टल हेल्थको इस्युहरू कुनै पनि आएको छ भने है, मान्छेलाई सबैलाई डिप्रेसन थाहा हुन्छ, एन्जाइटीहरू नर्मल कुराहरू, अरू पिटिएसडी हुन सक्छन्, अरू मेन्टल हेल्थको जुन सेक्टरहरू छन् नि, ती सबै कुराहरूका लागि चाहिँ माइन्डफुलले चाहिँ सबैभन्दा राम्रो काम गर्छ भन्छ।
बोल्नु पर्यो, अरू मान्छेसँग बोल्नु पर्यो। यहाँ डिप्रेसन एन्जाइटीको कुरा चाहिँ मान्छे नबोलेर झन् बिग्रिन्छ। सो एटलिस्ट बोल्नु पर्यो। प्रब्लम भएको मान्छे बोलेन, कसैसँग सेयर गरेन भने थाहा हुँदैन नि त। केही कुरा पनि त्यति ठुलो हुँदैन कि मान्छे सुसाइड गरेर होइन। त्यो डिप्रेसनले गर्दा सुसाइड गर्छ मान्छेहरू। अनि मैले धेरै देखेको छु अमेरिकामा पनि, जापानमा पनि होइन। That's very bad. त्यो बोल्नु पर्यो एटलिस्ट।
कोपिङ स्किल पनि पर्छ नि, जस्तै बोल्नु पनि पर्छ। कोपिङ स्किल तपाईँले प्रब्लमलाई कसरी कोप गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ, हेर्ने तरिका, त्यो चाहिँ तपाईँको समाज, तपाईँको परिवारबाट हुर्किएको, तपाईँको वरिपरि परिवेश, तपाईँले के पढ्नु भएको छ, कस्तो बोली व्यवहार गर्नुभएको छ, त्यो अनुसार तपाईँको कोपिङ स्किलहरू चाहिँ फरक हुन्छ। त्यो समस्यासँग लड्नको लागि मेरो तरिका फरकहरू हुन्छ है। कोपिङ स्किलको पनि ठुलो हात पर्छ है, कुन तरिकाले कोप गर्नुहुन्छ अनि कस्तो मान्छेसँग सेयर गर्नुहुन्छ, ती कुराहरू पनि भर पर्छ। जस्तै मसँग कुरा हुँदाखेरि मैले निकै मान्छेहरू सुसाइडल थट भएको मान्छेहरूसँग काम गरेको हो नि त धेरै वर्षहरू होइन। उहाँहरूको बोली व्यवहारबाट सुन्ने बित्तिकै उहाँहरूले गरेको एक्टबाटै थाहा हुन्छ यो मान्छेले चाहिँ सुसाइड गर्ने केही छ है चान्सहरू भनेर। अनि त्यसलाई के गर्नुपर्छ प्रिभेन्ट गर्नका लागि भनेर चाहिँ हामीले काम गर्नु पर्थ्यो। जस्तै म यहाँ काम गर्दा एमाजोनमा पनि कोही छ भने नजिकै गफ गर्छ भने म थाहा पाउँछु सजिलै। मैले भर्खरै एकजना दाईको पनि थाहा पाएँ, कुरा गरेँ, फ्यामिलीहरूसँग फोन गर्दै होइन, अनि कुरा गरेर सबै थोक गरेर अहिले एकदमै राम्रो छ त्यो दाईको पनि। जस्तै मेरै परिवारमा हुन्छ, मेरो आफ्नो मान्छेहरूमा गाउँमा समाजमा छ नि, उहाँहरू पनि कुरा गर्नुहुन्थ्यो क्या, म उहाँहरू हुँदाखेरि आउनुहुन्थ्यो, किनभने उहाँले सेयर गर्दाखेरि तपाईँले कसरी लिनुहुन्छ भन्ने है। मान्छेहरूले चाहिँ हे त्यस्तो किन गर्छस् र, जिन्दगी लामो छ नि भन्नुहुन्छ क्या सजिलै होइन। अब त्यहाँ पनि तरिकाहरू हुन्छन् कसरी लिने होइन, के भएको डराउनु हुँदैन भन्नुहुन्छ। यदि सुसाइड थट आएको छ भने मर्न मन लागेको छ भनेर सोध्नुपर्छ होइन, कुन समयमा मर्न मन लागेको छ भनेर सोध्नुपर्छ, कुन उपाय गर्नुहुन्छ, डोरीको विषको सेवन गर्नुहुन्छ अथवा के को गर्ने तपाईँको योजनाहरू छ भने उहाँहरूले त्यति तपाईँलाई विश्वास गर्नुहुन्छ भने सबै प्लानहरू बताउनुहुन्छ, कुन समयमा कहाँ हो, कतिखेर हो, कहाँ लुकाएर राख्नुभएको छ, हरेक कुराहरू बताइदिनुहुन्छ। तर तपाईँप्रति चाहिँ ट्रस्ट हुनु पऱ्यो, यो मान्छे चाहिँ सही हो भन्ने, किनभने त्यो समयमा उहाँले कसैलाई ट्रस्टै गर्न सक्नुभएको हुँदैन। अनि त्यो कुरा थाहा पाइसकिसकेपछि नेक्स्ट स्टेप भनेको चाहिँ नजिक भएका व्यक्तिहरूसँग सरसल्लाह गर्ने, उहाँहरूलाई भन्ने गाली गलौज नगर्ने, राम्रो त म छु नि तपाईँको लागि होइन, म गर्छु, मैले तपाईँको कुरा बुझेको छु भने इम्प्याथी सिम्प्याथीको कुराहरू आउँछ नि, होइन? अर्को कुरा त एक्टिभ लिसनिङ पर्छ, सबैभन्दा ध्यान दिएर सुन्ने, त्यसरी गर्न सकिन्छ नि।
त्यहाँबाट कसले प्ले गर्यो अहिले?
मलाई थाहा छैन को आउनुभयो, म त त्यहाँ हेरिराखेको छु तपाईँलाई होइन, अनि गफ गरिराखेको छु।
ओके, thank you
एकछिन।
लागि हाना होला सायद।
कोही अननोन हुनुहुन्थ्यो, लुकेर हान्नुभयो।
लुकेर हान्यो भने देखिँदा देखिन्छ जे भए पनि। हस्, धन्यवाद।